धेरैको होइन, कहिलेकाहीँ ज्यान दुखेर अस्पताल पुग्दा कसैको मन भने दुख्छ। अस्पतालमा चिकित्सक तथा नर्सले आफूप्रति गरेको रुखो व्यवहारबाट बिरामीले आफ्नो मन दुखाउने गरेका हुन्। अस्पतालबाट फर्किएपछि सबैले भगवान रूपी चिकित्सकलाई धन्य भन्छन् नै, तर बिरामी भएर अस्पताल पुग्दा आआफ्नै अनुभव पनि रहने नै भए। आफू बिरामी भएर अस्पताल गइसकेपछि चिकित्सक तथा नर्सले गर्ने व्यवहार धेरैले सम्झिन्छन्। अस्पतालमा चिकित्सकहरूबाट भएका व्यवहारका कुरा हुँदा केहीले भन्छन्, चिकित्सक त ठिकै हुनुहुन्थ्यो, तर नर्स साह्रै छुच्ची। बेला बखत नेपालका सरकारी अस्पतालमा नर्सको रुखो व्यवहारबारे गुनासो सुनिँदै आइरहेको हुन्छ। कति नमिठो फलानो नर्सको बोली, साह्रै छुच्ची नर्स आदि इत्यादि नेपाली नर्सहरूले प्राय पाइरहने उपमा हुन्। आखिर के कारणले नर्सले त्यस्तो उपमा पाए त? आजको यो सामग्रीमा हामीले यही प्रश्नको जवाब खोज्ने प्रयास गरेका छौँ। व्यवहार रुखो हुनुमा स्वभाव बाहेक कतिपयलाई श्रम अनुरूप पारिश्रमिक प्राप्त नहुनु, कामको भार बढी हुनु जस्ता कारण रहेको बताइन्छ। त्यस्तै एकजना नर्सले नै लामो समय धेरैजना बिरामीको सेवा गर्न बाध्य हुनु, बिरामी पक्षबाट दबाब दिनु जस्ता कारणले पनि नर्सहरूको व्यवहारमा प्रभाव पार्ने Paediatric Nursing Association of Nepal पिनानकी अध्यक्ष अप्सरा पाण्डे बताउँछिन्।
छुच्चो भयो, ढर्क्यो गऱ्यो भनेर दुर्व्यवहार हो भन्ने त हुनु हुँदैन, खास होइन, हुनु हुँदैन भनेरै सिकाइएको हुन्छ, पढाइएको पनि हुन्छ होइन। बिरामी त बिरामी नै भयो, बिरामीको मान्छे पनि त्यही किसिमले ऊ त पीडामा हुन्छ होइन। अनि अब हामी सेवा प्रदायक चाहिँ अब शालीन हुनु पर्यो। अनि त्यही भन्छ नि त, इमोसनल इन्टेलिजेन्ट, इमोसनली आउटब्रस्ट हुनु भएन, स्ट्रेस त हुन्छ होइन। त्यही भएर त्यसलाई चाहिँ हामीले कन्ट्रोल गर्न सक्नु पर्यो बिरामीलाई बिरामीकै रूपमा, कुरुवालाई कुरुवाको रूपमा आफ्नो ड्युटीमा गर्नु पर्यो। तर त्यसरी चाहिँ इमोसनल आफ्नो आउटब्रेक गर्ने अथवा अरूको प्रशंसा गर्ने त्यस्तो गर्न हुँदैन भन्ने नै हो प्रिन्सिपलले चाहिँ। र त्यही किसिमले पाठ्यक्रममा पठन पाठन पनि हुन्छ, पढाइन्छ पनि होइन, सिकाइन्छ पनि।
हजुर।
एउटा नर्सले कसरी होइन, कामको ओभरलोड प्रेसर आइसक्यो उसले यथेष्ट समय जस्तो चाहिँ काम गरेर, काम गर्दाखेरि बिरामीसँग राम्ररी कुराकानी गर्ने होइन, उसलाई त्यहाँ दिनुपर्ने स्वास्थ्य शिक्षा दिने, राम्ररी बताउनु, काम मात्रै गरेर हुँदैन, हाम्रो त काम मुख गरेर उसलाई खुसी त्यो हुन्छ नि, एउटा सहज गर्ने कुरा एकदमै धेरै हुन्छ। त्यो हातको काम सँगसँगै मुखको कुराहरू समय दिने कुरा एकदमै महत्त्वपूर्ण हुन्छ हो। त्यो कुराहरूमा चाहिँ कसरी चाहिँ अर्गनाइजेसनभित्र सिस्टम बनाएको छ, त्यसको चाहिँ के भन्छ वर्कलोड भन्छ नि हामी, कामको के अरे बोझ होइन, कस्तो खालको छ।
हजुर।
अब त्यस सँगसँगै उसको चाहिँ त्यहाँ सेवा सुविधा शर्तहरू कस्ता छन्, उसको चाहिँ ऊभन्दाको माथिको हारहरू कस्तो छ, त्यो कुरा त हुन जान्छ नि त पछि गएर। मलाई कसैले सुपरभिजन मोनिटरिङ छ, मलाई हेर्छ, मेरो मूल्याङ्कन छ, या म चाहिँ नि भोलि पर्सि के अरे यो केही देखियो भन्दाखेरि म मेरो जागिर उठ्न सक्छ, सक्छ भन्ने होला।
पढाइका बेलामा पाठ्यक्रम अन्तर्गत नै नम्र भएर बोल्न, सेवाग्राहीसँग सुमधुर सम्बन्ध स्थापित गर्न, नझर्की सेवा प्रदान गर्न सिकाइन्छ। तर पनि व्यक्ति अनुसार स्वभाव फरक पर्ने भएकाले सबै नर्स सही वा गलत हुन्छन् भनेर भन्न नसकिने अध्यक्ष पाण्डेले बताइन्।
सबै नर्स सुच्चा त छैनन् नि, एक दुईजना नर्सहरूले कुनै पनि एउटा भयो भने त्यो जनरलाइज गरेर पेसा भइसकेपछि जनरलाइज हुँदो रहेछ क्या। त्यही कुरा मान्छेले बोल्यो भने तपाईँ ब्याङ्कमा कस्तो गराउँछ है, हामी दिनभरि आफ्नो पैसा लिन पनि त्यो देखेको नि त हामीले।
उसो त बिरामीको उपचारमा डाक्टरसँगै नर्सको पनि महत्त्वपूर्ण भूमिका रहन्छ, तर उनीहरूको भूमिकाको उचित कदर नभएको सरोकारवालाहरूले समय समयमा आवाज उठाउने गरेका छन्। त्यसैले नर्सका समस्या समाधानमा मन्त्रालयसँगै सम्बन्धित निकायहरूले ठोस कदम चाल्न आवश्यक देखिन्छ।